आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ।
तपाईँले कहिलेकाहीँ बोल्दाखेरि चाहिँ एकदमै हावादारी कुरा पनि गरिदिएको कयौँ पटक सुनिन्छ होइन, त्यो तपाईँले जानाजान गर्नुहुन्छ कि? I remember के किसुनजी पनि कहिलेकाहीँ त्यसो गरिदिने होइन, तपाईँको कुन कुरालाई गम्भीरतापूर्वक लिने र कुन कुरालाई मजाकपूर्वक।
अच्छा, त्यस्तो मलाई तपाईँले
बालेनजीलाई नगनिकन नगनेको जस्तो देखिन्छ। उहाँलाई नगन्नु भनेको चाहिँ लोकतन्त्र नमान्नु जस्तो पनि हो फेरि, किनभने लोकतान्त्रिक विधिबाट चुनाव जितेर गएको होला होइन, कि एक्लै कुदेर गएको त होइन होला, खाली रहेछ कुर्सी कुद्दै जान्छु भनेर फर्स्ट भएको रनिङमा फर्स्ट आएर ट्रफी त होइन होला त्यो। सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु है। थुप्रैलाई भन्छु अब के छ तपाईँ, उहाँहरूले राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि।
तपाईँ राजनीतिबाट बिदा हुनुहुन्न,
हुन्न,
योजना त ठुलो छ नि।
त्यस्तो ठुलो पनि म लिँदिनँ फेरि म त।
यस्तो प्रभावकारी र यस्तो खुसु खुसु काम गर्ने मान्छे यो देशको कम्तीमा पनि सिंहदरबारमा बालुवाटारभित्र पुगे हुन्थ्यो जस्तो लाग्छ हामीलाई, होइन?
हजुर
त्यसो गर्नका लागि सांसद चुनाव लड्न पर्छ।
हजुर
तर चितवनमा त अजङ्गको ढुङ्गा गएर बसेको छ रवि लामिछाने, उहाँलाई जित्न सक्नुहुन्छ त नि?
हो हजुर
हाम्रो परापूर्वकालदेखिको पानी खाने धारो नै यही थियो नि। अहिले पो ढुङ्गे धारो आयो होइन, कल धारो आयो, मेलम्ची आयो, पानी खान पायो। नत्र भने पानी भने चाहिँ यही दुईवटा धारोको थियो हाम्रो। जात्रा भन्छ, भैरव धारा भन्छ यसलाई। गणेश।
ती व्यक्ति भन्नुहुन्छ काठमाडौँका मेयर बालेन्द्र शाहलाई चाहिँ हामी उहाँको अफिसहरू घेरेर चाहिँ उहाँलाई कुर्सीबाट उधारेर चाहिँ रोडमा झारिदिन्छु भनेको यो क्लिप भाइरल बनिरहेको छ। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ। तपाईँहरू यहाँबाट सँगै हिँड्नु पर्यो, किनकि यो मेयरलाई रोडमा नल्याइकन यो मेयर सुध्रिनेवाला छैन।
केपी ओलीलाई चाहिँ तपाईँ हावादारी कुरा चाहिँ धेरै गर्नुहुन्छ, यसमा चाहिँ के कतिको सहमत हुनुहुन्छ भनेर सोद्धा चाहिँ उहाँले जवाब चाहिँ के दिनुहुन्छ त? अनि यो कुरा चाहिँ धेरै माननीयहरूले उठाइ नै रहनु भएको छ। हिजो मात्रै सोडिङ वाग्लेले पनि भन्नु नै भएको थियो। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
तपाईँले कहिलेकाहीँ बोल्दाखेरि चाहिँ एकदमै हावादारी कुरा पनि गरिदिएको कयौँ पटक सुनिन्छ होइन, त्यो तपाईँले जानाजान गर्नुहुन्छ कि? I remember के किसुनजी पनि कहिलेकाहीँ त्यसो गरिदिने होइन, तपाईँको कुन कुरालाई गम्भीरतापूर्वक लिने र कुन कुरालाई मजाकपूर्वक लिने।
अच्छा, त्यस्तो मलाई तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि त्यसमा म सहमत छैन। म हावादारी कुरा कहिले पनि गर्दिनँ र म के भन्छु भने मैले अहिले बोलेका कुरा, आज बोलेका कुरा तपाईँले 10 वर्ष 20 वर्षपछि पनि मसँग त्यसको जवाफदेहिता, त्यसको भुक्तानी माग्न सक्नुहुन्छ।
रेनु दाहाल 84मा सांसदबाट चाहिँ उठ्ने भएकी छिन्। अब तपाईँको चितवनमा चाहिँ रवि लामिछानेको र रेनु दाहालको चाहिँ टकराव हुनेछ। रवि लामिछानेको बारेमा पनि रेनु दाहालले केही भनेकी छिन्, आफू जित्छु भन्ने कन्फिडेन्स चाहिँ उहाँलाई धेरै छ। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
किनभने अब 2 वर्ष पछाडि तपाईँ नगर प्रमुखबाट बिदा हुनुहुन्छ, तपाईँ राजनीतिबाट बिदा हुनुहुन्न,
हजुर हुन्न,
योजना त ठुलो छ नि।
त्यस्तो ठुलो पनि म लिँदिनँ फेरि म त।
यस्तो प्रभावकारी र यस्तो खुसु खुसु काम गर्ने मान्छे यो देशको कम्तीमा पनि सिंहदरबारमा बालुवाटारभित्र पुगे हुन्थ्यो जस्तो लाग्छ हामीलाई, होइन?
हजुर
त्यसो गर्नका लागि सांसद चुनाव लड्न पर्छ।
हजुर
तर चितवनमा त अजङ्गको ढुङ्गा गएर बसेको छ रवि लामिछाने, उहाँलाई जित्न सक्नुहुन्छ त नि?
हो हजुर। अब यो त के छ भने जनताले गर्ने मूल्याङ्कन हो होइन। अब जनता नै जनार्दन भन्छौँ नि हामी, जनता निर्णायक हो के निर्णायक हो। यदि अब अघि पछि हो हामी भन्छौँ नि त घोषणापत्र, चुनावी घोषणापत्र लिएर आफ्ना प्रतिबद्धताहरू जनताको बिचमा पस्किने। अब सायद म निर्वाचनमा जाँदाखेरि घोषणापत्र लिएर जानु पर्दैन जस्तो लाग्छ कि प्रमाणपत्र, आफूले गरेका काम, आफूले गरेको कामको फेरिस्त म बोल्न पनि पर्दैन, दृश्य देखाइदिए पुग्ने जस्तै छ।
तपाईँले बोल्न पनि पर्दैन होला।
अब जनताले मूल्याङ्कन, साँचो अर्थमा मूल्याङ्कन, कामको मूल्याङ्कन, उहाँहरूलाई विकास चाहिएको र विकासको मूल्याङ्कन अथवा त्यसको चाहिँ होइन उहाँहरूले गुण तिर्ने हो भने त अब त्यो मैले भोट माग्न नि पर्दैन जस्तो लाग्छ।
आउँदोचोटि सांसदको तयारी हो।
सांसद त पक्का
चितवन क्षेत्र नम्बर 2
2 हुन्छ कि 3 हुन्छ त्यो त ठ्याक्कै भन्न सकिनँ। बुवा निर्वाचन क्षेत्र नम्बर 3 हुनुहुन्थ्यो।
तर सांसदको तयारी हो।
अहिले यसो भरतपुरवासी चितवनवासी सबैको चाहिँ दिल दिमागमा चाहिँ अब 3 रेनु दाहाल अब 3मा भन्ने खालको पनि छ।
बुवालाई त।
धरानका मेयर हर्क साङपाङ चाहिँ राजाबारे चाहिँ स्पष्ट रूपमा चाहिँ के भन्नुहुन्छ त हैन? धरानका मेयर र गगन थापाले त झन् राजाको बारेमा हैन अब के के भन्नुभएको छ यो आफै क्लिपमा हेरि नै हाल्नुहोस्।
बालेनजीलाई नगनिकन नगनेको जस्तो देखिन्छ। उहाँलाई नगन्नु भनेको चाहिँ लोकतन्त्र नमान्नु जस्तो पनि हो फेरि, किनभने लोकतान्त्रिक विधिबाट चुनाव जितेर गएको होला होइन, कि एक्लै कुदेर गएको त होइन होला, खाली रहेछ कुर्सी कुद्दै जान्छु भनेर फर्स्ट भएको रनिङमा फर्स्ट आएर ट्रफी त होइन होला। त्यो पब्लिकले चुने हो नि, काठमाडौँको पब्लिकले। अनि त्यो पब्लिकको भोटलाई, त्यो पब्लिकको मतलाई होइन लत्याउनु मिल्छ त पार्टीको चाहिँ नि, अथवा कुनै एउटा उसको दम्ब देखाएर? त्यो त मिल्दैन। त्यो त पब्लिकलाई च्यालेन्ज दिएको, डेमोक्रेसीलाई च्यालेन्ज दिएको भन्छु म त। यस्तो छ, अब उहाँहरूले त्यही त दलतन्त्र भयो, अनि दलतन्त्र भइसकेपछि दलकै मात्रै कुराहरू भए, अब धेरै कुराहरू भए होइन। अब तपाईँको भ्रष्टाचारको कुरादेखि लिएर हरेक कुराहरू, तस्करीको कुरा, खोइ के को कुरा, यस्तोहरू देख्दाखेरि चाहिँ सबै यिनीहरू त सेटिङमा यो देशलाई लुट्दो रहेछ भन्ने कुराहरू छैन। अब त्यो खालको कुराहरू बुझियो मैले बुझ्दा चाहिँ।
हजुर।
अनि सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु है। थुप्रैलाई भन्छु अब के छ तपाईँ, उहाँहरूले राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि कतिले। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले भनेको, अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले, त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो होइन, बरु त्यो त एउटा मात्रै मुख हो नि त होइन। 100जना हजारजना मुखले चाहिँ नि खाइराख्नुभन्दा एउटा मुखले खाओस् न भनेर चाहिँ त्यो एकदम निराशाको प्रकाश त होइन, त्यसरी बोलिराखेको मान्छेहरू पनि मैले भेटेँ। अनि त्यसरी लागेको छ मान्छे कति चाहिँ। अब कति चाहिँ त्यही हो, अब धेरै अब त्यहाँ अभिष्टहरू छन् होइन, त्यो अभिष्टहरू पुरा गरिन्छ कि भनेर लाग्नु भएको छ। कति चाहिँ बहुदलीय तपाईँको चाहिँ यो प्रतिस्पर्धाबाट हामी केही पनि हुँदैन रहेछ, बरु राजालाई समर्थन गरेर त्यसको के अरे अघि पछि हामी हिँड्यौँ भने होइन स्थायी रूपमा हामी त्यहाँनिर चाहिँ पनि गर्न सकिन्छ भन्ने पनि होला। थुप्रै छ त्यहाँ। अब हुनु चाहिँ एकजना निर्दोष व्यक्तिले कुटाइ खान्छ, चौकीमा गएर उसको फाइल दर्ता गराउँदाखेरि कोद्वारा कुटाइ खायो भनेर प्रहरीले पहिला सर्फेसमा इन्भेस्टिगेट गर्छ।
थुप्रै कुराहरू छ।
कुट्ने मान्छे पार्टीको रहेछ, यदि उसको पार्टीको माथि गृहमन्त्री रहेछ भने उसको तपाईँको फाइल दर्ता हुँदैन।
हुँदैन।
नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होला?
आशिका तामाङले कुलमान घिसिङलाई भेटेर चाहिँ उहाँलाई खादा ओढाइदिएर सम्मानका साथ चाहिँ यस्तो भनेकी छिन्। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
हाम्रो चाहिँ उज्यालोको दाता होइन, नेपालभरिको चाहिँ नेपालमा नेपाली जनताले चाहिँ उज्यालो कस्तो हुन्छ होइन, लोड सेडिङ मुक्त नेपाल बनाउने उहाँको अभियान जुन थियो, 10 वर्ष भयो हजुरको अभियान भएको, 10 वर्ष पुरा भयो होइन, 10 वर्ष पुरा भयो। 10 वर्षपछि चाहिँ सरकारले चाहिँ अन्याय गर्यो उहाँमाथि र अहिले पनि तपाईँको साथ समर्थनमा चाहिँ 3 करोड नेपाली जनता हुनुहुन्छ, इन्क्लुडिङ आशिका तामाङ होइन। अनि तपाईँको जुन अभियानलाई अहिले 10 पल्ट लाइन जान्छ, हेर्नुहोस् फेरि पनि सुरु भइसक्यो लाइन जानलाई, लोड सेडिङ सुरु भइसकेको छ, त्यसमा अन्धकार होइन म चाहिँ सुरु भइसकेको छ त्यो भनेर भन्न चाहन्छु र उहाँलाई फेरि धन्यवाद भन्न चाहन्छु होइन। जति हामी चाहिँ रोडमा उफ्रिरहेको थियौँ र आजको साँच्चीकै हामीले चाहिँ एउटा उज्यालोको दाता, नेपालको उज्यालो जुन लोड सेडिङ मुक्त नेपाल चाहिँ उहाँले जुन देखाउनु भयो नेपाली जनतालाई होइन, त्यो चाहिँ लाई चाहिँ हामी उहाँको जुन अभियानलाई चाहिँ हामी सल्युट गर्न चाहन्छौँ र अझै जुन उहाँको उहाँ नै हुनुपर्छ होइन।
कुलमान घिसिङज्यूलाई नै फेरि फिर्ता दे सरकार भनेर चाहिँ हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ।
धरानका मेयर हर्क साम्पाङले चाहिँ धरानमा पनि एयरपोर्ट हुनुपर्छ भन्ने कुरा चाहिँ सधैँ भनिरहनु भएको नै हुन्छ। तर यी व्यक्तिहरूको चाहिँ धारणा के छ त? धरानमा हुन सक्छ कि सक्दैन त्यसबारे चाहिँ केही कुरा भनेका छन्। बनाउने हो भने त हुन सक्छ, तर पनि केही कुरा भनेका छन्, यो कुरा सुन्नुहोस्।
धरानमा पनि एयरपोर्ट बनाउनुपर्छ भनेर एकजना मेयर, त्यहीँकै मेयर हर्क साम्पाङ काठमाडौँसम्म धाउनुभयो, तपाईँसँग पनि भेट भयो क्यारे। धरानमा बन्छ एयरपोर्ट?
बन्दैन,
उहाँले के भन्नुभयो?
बन्दैन।
उहाँले के भन्नुभयो?
अनि उहाँले त बनाउनुपर्छ भन्नुहुन्छ, तर बन्दैन।
जग्गाको भाउ चाहिँ बढाए है त्यता
कहाँ एयरपोर्ट बन्न लागेको छ भाउ बढाउने?
हल्ला गर्छन् नि त। अनि त्यहाँ
अब मैले भने नि त मान्छेले निबन्ध लेख्छन्, मान्छेले कथा भन्छन्, त्यसको पछि दौडिनुहुन्न के।
दुई चारजना तपाईँको पनि आउँछन् होला, एयरपोर्ट बनाउनु पर्यो, जग्गाको भाडा, जग्गाको भाउ बढाउनु पर्यो भनेर।
मैले धरानका कोही मान्छे पनि म कहाँ आएको छैन।
उदयपुरका मान्छे चाहिँ कति आयो?
उदयपुरमा कुरा छ,
उदयपुरमा चाहिँ जग्गाको भाउ बढाउने हो कि एयरपोर्ट बनाउने हो?
उदयपुरमा त जग्गा त सबै सरकारी जग्गा हो, एयरपोर्टको हो होइन। त्यो ठाउँमा अहिले त्यस्तो धेरै एयरपोर्ट बनाउने मेट्रोलाइज नभइसक्यो हुनाले त्यो विषय त्यति धेरै छलफल भइसकेको विषय छैन।
त्यहाँका मान्छे आउँछन्,
अनि त्यो भेट हुन्छ। उहाँको माग चाहिँ सुन्नु न, हरेक मान्छेले आफ्नो देश आफ्नो ठाउँमा विकास होस् भन्ने चाहना राख्नु त स्वाभाविक हो नि।
अहिले चाहिँ काठमाडौँ महानगरपालिका व्यक्तिहरू चाहिँ प्राय खुसी हुनुभएको छ, किनभने बालेन शाहले अलिकति राम्रो गर्न सक्ने आफ्ना केही धारणाहरू चाहिँ उहाँहरूलाई देखाउन सफल हुनुभएको छ र उहाँहरूले रुचाउनु पनि भएको छ। यो पुर्खौली मुछिएको तपाईँको यो भैरव धारालाई चाहिँ बालन शाहले चाहिँ फेरि उत्खनन गरेर चाहिँ सञ्चालनमा ल्याउने भएका छन् र त्यहाँका बासिन्दाहरू पनि धेरै नै खुसी हुनुहुन्छ पुरानो पुर्खौलीका यी धारा मठ मन्दिरहरूलाई पुनर्स्थापना चाहिँ गरेका हुँदा। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
हाम्रो परापूर्वकालदेखिको पानी खाने धारो नै यही थियो नि। अहिले पो ढुङ्गे धारो आयो होइन, कल धारो आयो, मेलम्ची आयो, पानी खान पायो। नत्र भन्दा पानी भने चाहिँ यही दुईवटा धारोको थियो हाम्रो। जात्रा भन्छ, भैरव धारा भन्छ यसलाई। गणेशलाई बेलुका रथ उठाएर यहाँ ल्याएर छ नि, माथिल्लो धारा गणेश राख्छ होइन, त्यसलाई पूजा गर्छ, मुख धुन्छ। यहाँ ल्याएर दोस्रो भैरवलाई यहाँ मुख धुन ल्याउँथ्यो। यो 3-4 तहको छ यसरी है। यो सबै पुरेर लगेर त्यो जुन 28 सालमा त्यो चक्रपथ बन्यो, त्यो बेला त्यहाँबाट उताबाट आएको पानी चक्रपथ बनेदेखिको यो धारो चाहिँ सुकेर गएर अनि बन्द हुँदा हुँदा आज पुरेर फेरि अहिले चाहिँ यसको दिन आइपुग्यो।